अझै पढ्न, स्वर सानो भयो।
परीक्षामा स्थिर रहनुपर्छ, विजय अवश्य आउँछ।
फेरि एकचोटि।
परीक्षामा स्थिर रहनुपर्छ, विजय अवश्य आउँछ।
परीक्षामा स्थिर रहनुपर्छ, अवश्य विजय आउँछ। प्रियहरू, अवश्य आउँछ, अवश्य विजय आउँछ। खेलाडीहरू खेल मैदानमा जित्ने होइन, खेल मैदानमा चाहिँ देख्ने मात्रै हो। जित्न त घरमा बस्दै अघि जितिसकेको हुन्छ। एक्जाम दिनेहरू स्कुलमा एक्जाम पेपर लेखेर चाहिँ पास हुँदैन प्रियहरू, अघिबाटै पास भएको छ, किनभने जसले मेहनत र परिश्रम गरेको छ। हालेलुया। जो मेहनत र परिश्रम गरेको छैन त्यो एक्जाम पेपर फेल हुन्छ। जसले राम्रोसँग प्र्याक्टिस गरेको छ फुटबलमा त्यो मैदानमा फेल हुन्छ। त्यसकारण फेल र पास त पहिला हामी बसेको ठाउँमा छ। स्वर्गमा हामी पास फेल, पास फेल हामी यहीँ छौँ प्रियहरू। त्यस कारणले गर्दाखेरि धैर्यता गर्नुपर्ने, स्थिर रहनुपर्ने कुरो छ। परीक्षामा, समस्यामा, अभावमा, घटीमा यदि तपाईँहरूमा चाहिँ स्थिर रह्यो भने अवश्य पनि हामी विजय हुन्छ, अवश्य पनि हामी सफल हुन्छ। आज यो विषयमा हेर्नेछौँ। तिनवटा मात्रै विषय छ आज, तिनवटा विषयको धेरै हाँगाहरू छ। परीक्षामा विजय हुने एउटै मात्र सूत्र, पवित्र आत्मा फलमध्ये एउटा फल, जो हामी घरेलु सङ्गतिमा पनि भन्छौँ, हप्ताभरि भनेको छौँ, यो व्यवहारिक कुरा। परीक्षामा विजय हुनको लागि हामीसँग चाहिने एउटा कुरो के रहेछ? नम्र। घरेलु सङ्गति हामी कण्ठ गराएका छौँ। मत्तीको पुस्तक 18:4 पदमा के लेखेको छ? नम्र। पुरा भन्नुहोस् न, के लेखेको छ? जसले यो बालकलाई जस्तै आफूलाई नम्र तुल्याउँछ, त्यो कहाँ महान हुन्छ रे? संसारमा हो? स्वर्गको राज्यमा सबैभन्दा महान हुनेछ रे। प्रियहरू, कहाँ महान? स्वर्गको राज्यमा सबैभन्दा महान हुनेछ रे। यसकारण नम्र हुने कि नहुने त्यो तपाईँ र मेरो चोइस भन्छ नि, तपाईँ र मेरो छनौटको कुरा हो। तर नम्र हुनुपर्छ भन्ने, सुसमाचार सुनाउनुपर्छ भन्ने चाहिँ त्यो चाहिँ छनौटको कुरा होइन, त्यो चाहिँ परमेश्वरको आज्ञा। हालेलुया। परमेश्वरको आज्ञा हामी कति पुरा गर्छौँ? हामी हेर्नेछौँ कि एक नम्बरमा नम्रभित्र चाहिँ तपाईँ के हुनु पर्यो चाहिँ परमेश्वरमाथिको भरोसा हुनु पर्यो, परमेश्वरप्रतिको भरोसा हुनु पर्यो। दाउदलाई गोलियतसँग लड्न जाँदाखेरि उसको दाजुले भनेको भन्दै थिए, तँ के गर्न आइस यहाँ? बाउको अलिकति भएको भेडा बाख्रा छोडी यहाँ के गर्न आइस? तैँले केही गर्न सक्दैन, तँ चाहिँ लडाइँ हेर्न मात्र सक्छ, केही पनि गर्न सक्दैन। अनि के मैले बोल्न पनि नहुने हजुर, मिठो भाषा बोलेको याद हुनु त राम्रोसँग पढ्नु 17 अध्यायमा। त्यसपछि राजाको मुखले लान्छ, राजाले पनि भन्छ, गोलियत चाहिँ जीवनभरि लडाइँ गरेर पोख्त पाको व्यक्ति छ, तिमी त जवान ठिक्क मात्रै छौ, सक्दैन बाबु नजाऊ। नम्र जवाब दिएको छ, नम्र स्वभाव दिएको छ। म बुवाको भेडा गोठालो बाख्रा, भेडा बाख्रा हेरचाह गर्थेँ, मेरो भेडा बाख्रालाई चाहिँ आक्रमण गर्ने बाघ र भालु आउँथे, अनि मैले उनीहरूको मुखबाट, त्यसको मुखबाट मेरो भेडा बाख्रा छुटाउँथेँ। यदि मलाई त्यसले हमला गरे भने त्यसको रौँ समातेर कुटी कुटी मार्थेँ त्यसलाई। झन् यो पलिस्ती इजरायल, हाम्रा जातिको, इजरायल जातिको विरुद्धमा बोल्ने, इजरायल जातिको परमेश्वरको विरुद्धमा बोल्ने, त्यसको दशा त्योभन्दा खराब हुनेछ। मलाई मौका दिनुहोस्। अनि गए, अनि विजय भए। हालेलुया। यदि नम्र नभएकोदेखि त सायद दाउदले चाह्यो भनेदेखि त त्यसो म तपाईँलाई सिकाउँछु। राजालाई दाउदले गोलियतलाई मार्न सक्नेले साउललाई मार्न सक्ने थिएन प्रियहरू। परमेश्वरप्रतिको भरोसा गरौँ प्रियहरू। पद दिएको छ याकुब 4:6 मा के दिएको छ भने, तर उहाँले अझ ठुलो अनुग्रह दिनुहुन्छ। यसैले उहाँ भन्नुहुन्छ, परमेश्वरले घमण्डीहरूको विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। के गर्नुहुन्छ अरे? घमण्डीहरूले के गर्नुहुन्छ भने विरोध गर्नुहुन्छ प्रियहरू, तर नम्रहरूले चाहिँ भने अनुग्रह गर्नुहुन्छ। पतनभन्दा अगाडि घमण्ड आउँछ। अझै बडो राम्रो शब्द पास्टर दिवस भन्नुभयो, पतनभन्दा अगाडि घमण्ड आउँछ, घमण्डभन्दा अगाडि ज्ञान आउँछ। कतै तपाईँको ज्ञानले तपाईँ पतन हुँदैछ कि, कतै तपाईँको घमण्डले तपाईँ पतन हुँदैछ कि? यसकारण प्रियहरू, तपाईँहरू मैले सोच्नु पर्यो, we are humble or not? हामी नम्र व्यक्ति हो कि होइन? मेरो श्रीमती बेला मैले सम्झाउने गर्छ, तपाईँ अलिकति घमण्ड जस्तो लाग्यो मलाई, होइन म छैन भन्छु। अनि त्यसपछि त्यसो भए किन बोलेको भन्छु। त्यस कारण फेरि म आफै कुल डाउन हुन्छ। त्यस कारण गर्दा प्रियहरू नम्र चाहिँ हुनु पर्यो।
नम्रभित्र पहिलोमा के दियो? परमेश्वरप्रतिको भरोसा। दोस्रो पढ्नुहोस्, अरूलाई आफूभन्दा श्रेष्ठ ठान्नु। हामी त्यो ठान्छौँ? फलाना त बिचरा दुःख पाएछ नि भन्छौँ, ठिक्क भएपछि खुच्ची हामी त्यो भन्छ नि होइन, बिचरा भन्दैन हामी। अरूलाई आफूले भन्दा नम्र ठान्नु अथवा श्रेष्ठ ठान्नु प्रियहरू। यो फिलिपी 4:3 भन्छ, पढ्नुहोस् त दाजुभाइहरू, पढ्नुहोस् त।
स्वार्थ वा अहङ्कारमा केही नगर, तर नम्रतामा एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान।
स्वार्थ वा अहङ्कारमा केही नगर, तर नम्रतामा एउटाले अर्कालाई श्रेष्ठ ठान। फुटबल टिमको कुरा गर्ने बेला कि अहिले पनि फुटबलको कुरा लिएर आउँछु। एकदमै खतरा खेलाडी छ, उसँग टिम छैन भने ऊ सफल हुन सक्छ? खतरा खेलाडी छ तर उसँग टिम छैन भने जिताउन सक्छ? सक्दैन। ल खत्रै छ, उसले एक्लै पनि उसको हात उसको खुट्टामा बल परेपछि कसैले नछोइकन लान सक्ने र गोल हान्न सक्ने पनि क्षमता छ उसँग, तर उनी खेलमा फेल हुन्छ, किनभने टिम बिना भाग लिन पाइँदैन नि। पाइन्छ? देख्नुभएको छ कतै खतरा खेलाडी छ, उसले एक्लैले चाहिँ टिम सिम बिना चाहिँ एक्लैले जितेको कुरा छ? छैन नि प्रिय। त्यसकारण एउटाले अर्कोलाई श्रेष्ठ ठान। हालेलुया। एउटाले अर्को के ठान? श्रेष्ठ ठान प्रियहरू। नम्रताभित्र चाहिँ अरूले के भन्छन् भन्ने कुरा होइन, आफूले चाहिँ के गर्दैछ भन्ने कुराहरू आउँछ। धेरैजना लेख्ने कपी कलम छैन, अब एक्जाममा के लेख्नु होला? अर्को हप्ता त्यो पनि याद गर्छु है म, कपी कलम हुनैपर्छ, लेख्नैपर्छ, किनभने अहिले एक्जाम पनि एउटा प्रश्न दिएछ, तपाईँले शनिबारको वचन सुनेको वचनमा विषय पनि लेख्नुहोस्, त्यहाँ के के लेख्नुहोस्, तपाईँको कपी खोलेर लेख्नु। त्यो चाहिँ फेरि तपाईँले कपी बोक्नु भएको छ, डायरी राख्नु भएको छ, तपाईँले मजाले 10 नम्बर पाउनुभयो, त्यो पनि हो। आलोचना सुन्न र गल्ती स्वीकार्न पनि स्वीकार्न सक्ने क्षमता हुन्छ। आलोचना र गल्ती स्वीकार्न सक्ने क्षमता हुन्छ। के तपाईँ र मैले गल्ती स्वीकारेको छ? म गलत हुन सक्छु भन्ने भनेको छ कसैले? सायद मेरो विचारमा मै गलत थिएँ होला, सायद मैले त्यो नजानेर बोली पठाएँ होला भन्ने विचार हामीले राखेको छ कहिले? त्यस कारण गर्दा प्रियहरू, आलोचना खेप्न र आफ्नो गल्ती स्वीकार्न तयार हुनुपर्छ। यहाँनिर हितोपदेश पुस्तक 12:1 के भन्दछ भनेदेखि चाहिँ ताड्नलाई प्रेम नगर्नेले अथवा ताड्नको प्रेम गर्नेले ज्ञानलाई प्रेम गर्छ, तर सुधारलाई अथवा ताड्नलाई प्रेम नगर्ने चाहिँ त्यो चाहिँ के हो? अबुझ हो प्रियहरू, अबुझ हो। के तपाईँ र मैले कसैले तपाईँलाई केही भन्दैछ भनेदेखि त्यसलाई सकारात्मक तरिकाले लिने प्रयास गर्नुभएको छ? सकारात्मक तरिकाले लिने प्रयास गर्नुभएको छ? त्यस कारण गर्दाखेरि अनि कस्तो खालको हामी स्वभाव छ हामीसँग प्रियहरू, यो याद गरौँ। तेस्रो चौथो नम्बरमा सेवाको भावना छ। सेवाको भावना छ हामीसँग? कति हामी सेवाको भावना छ? मण्डलीमा पनि मैले याद गरौँ, माफ गर्नुहोस्, मण्डलीमा चाहिँ के हुन्छ भने आफ्नो परिवारको तर्फबाट यहाँ केही हुँदैछ, कसैको विवाह हुँदैछ, कसैको बर्थडे हुँदैछ भने त्यो दिन चाहिँ फेरि अरूले भन्दा बढी खाटेको व्यक्तिहरू मैले देखेको छु यही मण्डलीमा। यो हल भन्न खोजेको होइन, 20 वर्षको अन्तरालमा। तर अरू कार्यक्रमहरूमा चाहिँ फेरि पलेटमाथि बसेको देखेको छु फेरि मैले। माफ गर्नुहोस्, कसैको हृदयमा छोयो भनेदेखि चाहिँ मैले व्यक्तिगतलाई तोकेर भनेको छैन, सामूहिक हिसाबमा भनिराखेको छु। त्यस कारण गर्दाखेरि सेवाको भावना भएको मानिसले चाहिँ न त आफ्नो बर्थडे, न त आफ्नो विवाह, न त अरूको हरेक परिस्थितिमा खर्च नै होइन। त्यसकारण तपाईँ र म भित्र एउटा सेवाको हृदय छ कि छैन त? त्यो सेवाको भावना तपाईँ मसँग छ कि छैन त? अनि सेवा चाहिँ त्यो हो, अरूको लागि गरिदिने काम सेवा हो। के अरे? अरूको लागि गरिदिने काम सेवा हो। तपाईँले पाउने आशा नगरिकन कसैलाई के गरिदिनु भएको छ? प्रश्न। अर्को चाहिँ सेवा त्यो हो, अरूको लागि बिताउने समय नै सेवा हो। के तपाईँले अरूको लागि समय बिताउनु भएको छ? तपाईँले बिताएको समय कारणले गर्दाखेरि त्यो व्यक्तिको जीवन परिवर्तन आउँछ, त्यो व्यक्तिको जीवनबाट परमेश्वरको महिमा हुन्छ। के यो गर्नुभएको छ? प्रश्न मलाई पनि सोध्नुहोस्। व्यक्तिगत रूपमा तपाईँहरू धेरैवटा आँखाले मलाई देखिराख्नु भएको छ, मेरो कमजोर भनिदिनुहोस्। यो पछाडि अनि सुझाव पेटीमा लेखेको छ, लेखिदिनुहोस् यति लामो, नामै टिकेर लेख्नु फरक पर्दैन। तपाईँले मलाई त्यो गर्नु भनेको चाहिँ मैले फेरि सुध्रिने मौका पाउन, अझै म एक स्टेप बढ्ने मौका पाउन। यदि कसैले मलाई कमेन्ट गर्दाखेरि म रिसाउन थाल्यो भनेदेखि चाहिँ मैले अरू श्रेष्ठ ठानेको होइन नि, म त त्यो घमण्ड हो। त्यस कारणले गर्दाखेरि प्रियहरू, सेवाको भावना, किनकि मानिसको पुत्र सेवा पाउन होइन तर सेवा गर्न र धेरैका छुटकाराको मोलको निम्ति प्राण दिन आएको। के को निम्ति? धेरैको छुटकाराको मोल तिर्नको निम्ति प्राण दिन आएको। को आउनुभएको? येशू। येशू आफैले भन्नुभएको छ, आफ्ना मित्रहरूको लागि आफ्नै प्राण अर्पण गरिदिनुभन्दा त्योभन्दा ठुलो प्रेम अरू कोही छैन। त्यो प्रेम येशूले बाहेक कसैले गर्नुभएको छैन प्रियहरू। आफ्नै आमा, आफ्नै बुवा, आफ्नै छोरा पनि हुनसक्छ, तर त्यसको लागि आफूसँग भएको रगत दिन सक्छ र तिमी मर्नुभन्दा मै मर्छु भनेर त्यस्तो व्यक्ति मैले अहिलेसम्म जन्मेको देखेको छैन प्रियहरू। त्यस्तो व्यक्ति देखेको छैन। इतिहास अहिलेसम्म त्यस्तो खालको इतिहास बनेको छैन। तर येशू मात्र त्यस्तो व्यक्ति हो कि जसले आफू रित्तिएर अरूलाई परिपूर्ण बनाउने, आफू मरेर अरूलाई बचाउने। हालेलुया। यस कारण गर्दाखेरि प्रियहरू, हामी यो कुरो याद गरौँ। मैले अघि नै हेरेँ येशूको, हेर्नुहोस् त, उहाँलाई खेदो, निन्दा, 39 कोर्डा कुटी कुटी पिटी पिटी उहाँको शरीरलाई चाहिँ पुस्ने टालो चाहिँ टुक्रा टुक्रा हुन्छ, पल हुन्छ, त्यस्तै प्रकारको उहाँको शरीरले बनाइसक्दा पनि तिनीहरूलाई अझै पनि उनीहरूको रिस मरेनन्। भारी, क्रुसको भारी 100देखि 150 किलो भन्दा त्यो क्रुसलाई तपाईँले सोचिरहनुहोस्, त्यो भारी बोकेर जानु परेको छ, जुन क्रुसमा, जुन भारीमा आफूले टाँगेर मर्नुपर्छ। आज तपाईँ र मलाई त्यस्तो दिनहरू आएको छ छैन प्रियहरू? त्यस कारण गर्दाखेरि यो येशूको प्रेम, जब तपाईँले येशूको प्रेमलाई पछ्याउनुहुन्छ त्यसपछि तपाईँको घमण्ड मेरो घमण्ड सबै शिथिल भएर जान्छ। जब तपाईँ र मैले येशूको प्रेमलाई पछ्याउँछौँ त्यसपछि हामीले अरूलाई पनि माया गर्न थाल्छौँ प्रियहरू। यो कुरा हामी याद गरौँ। त्यसपछि अनि नम्र व्यक्ति चाहिँ के गर्दैन, के खोज्दैन अरे? नम्र व्यक्तिले प्रशंसा खोज्दैन। कतिचोटि हामीले wow, wonderful, best, good, once more, once more भन्यो भनेदेखि त यति साह्रो गर्वले फुल्छ कि होइन, तर कसैले केही भन्यो भनेदेखि त त्यस्तोहरू न गाउन जान्छ न गाएको चित्त बुझ्छ भन्छ होइन। त्यसकारण हामीले कुनै पनि काम गर्नलाई चाहिँ प्रशंसा पाउनलाई गर्ने होइन, परमेश्वरको महिमा हुनलाई गर्ने हो र आफ्नो जीवन ख्रिस्ट येशूमा रूपान्तर हुनलाई गर्ने हो। हालेलुया। बुझ्दै हुनुहुन्छ? त्यस कारण गर्दाखेरि उत्साह पाएन, प्रशंसा पाएन, त्यो भएन। मेरै कुरो गऱ्यो भनेदेखि चाहिँ यो दुईवटा खुट्टा टेक्न नसकेर मलाई बोक्छु भन्नुको चाहिँ त्यही मण्डलीहरू मसँग छैन अहिले। मैले केही आपत्ति जनाएको छैन। मैले सकुन्जेल जति मूल्य मेरो परिश्रम, मेरो रुपियाँ पैसा, व्यक्तिगत रुपियाँ पैसा, मण्डली रुपियाँ पैसा, दिन नबनिकन, रात नबनिकन, गाडी एक्सिडेन्ट भइकन, बाइक एक्सिडेन्ट भइकन होइन, मैले समय बिताएको छु। त्यो समय त उहाँले नदेखिने मेरो परमेश्वर देख्नु भएको छ। हालेलुया। यस कारण गर्दाखेरि प्रशंसा हामी खोज्छौँ प्रियहरू। कतिचोटि प्रशंसा पाओस् नपाओस् त्यही फरक पर्दैन, तर तपाईँको जीवन र मेरो जीवनको परमेश्वरको महिमा अवश्य हुनुपर्छ। हालेलुया। अनि त्यस कारण गर्दाखेरि के भन्छ, होसियार बस तिमीहरू, मानिसले देखाउनलाई धर्म गर्न नगर, नत्र त स्वर्ग हुने तिमीहरूको पिताबाट तिमीहरूले केही पाउँदैन, केही पाउने आशा नगर। आज यस्तो खालको स्वभाव हामीसँग छ प्रियहरू। सिक्ने इच्छा, लाइफ is learning भन्छ नि होइन, जीवन चाहिँ सिकाइ हो। जब तपाईँ सिक्न छोड्नुहुन्छ तपाईँ बढ्न छोड्नुहुन्छ। त्यसकारण सिक्ने काम चाहिँ निरन्तर रूपमा, टु बी कन्टिन्यू भन्छ नि, निरन्तर रूपमा हुनु पर्यो। त्यो कुरो चाहिँ एक दिन सिकेर हुँदैन प्रियहरू, एक दिन गरेर हुँदैन प्रियहरू, मिठो भात एक दिन खाएर हुँदैन प्रियहरू। त्यस कारण गर्दाखेरि सिक्ने इच्छा हुनुपर्छ। त्यस कारण एउटा व्यक्तिको ठुलो भनाइ छ, शब्द चाहिँ थोरै तर भनाइ चाहिँ ठुलो, कि सेवाकाई छ कि के भन्छ पढ्न सुरु गर, कि पढ्न, कि पढ, कि सेवाकाई छोड्न सुरु भन्छ, कि सेवाकाई छोड कि पढ्न छोड, पढ्न सुरु गर भन्छ त्यो व्यक्ति भनाइ छ। अनि धैर्य पनि पवित्र आत्माको फलमध्ये एउटा फल हो प्रियहरू। हामी कतिको धैर्य हुन सक्छौँ त? कतिको धैर्य हुन सक्छौँ? हामीसँग धैर्य कस्तो छ? धैर्य छ कि छैन? स्यालखोरिया इलाम होइन, झापा पाल्पाको स्यालखोरिया भन्ने ठाउँमा एउटा बहिनीको गवाई सुन्दाखेरि मेरो मन चस्स दुख्यो। त्यहाँ त झुन्डेर मार्ने चलन, झुन्डेर मर्ने चलन, नेपालको धेरैभन्दा धेरै सुसाइड गरेर मर्ने ठाउँ चाहिँ त्यो ठाउँमा बुझ्दो रहेछ। उहाँहरूको चाहिँ बुहारी ल्याइसकेपछि त्यो बुहारीले चाहिँ 24 घन्टा आँखा झिमिक पनि गर्न पाउनुहुन्न, नपाउँदैन अरे। अनि 24 घन्टा काम गरिरहनु पर्ने, मकै छोड्ने हुन्छ कि अथवा के हुन्छ, रातभरिको लागि चाहिँ रातभरिको काम गर्नुपर्ने, दिनको लागि दिनभरिको काम गर्ने एउटा सिस्टम त्यो रहेछ। त्यो गरे, त्यो पार गरे, त्यो पार गरे। त्यसपछि जब त्यो बहिनीले प्रभुलाई विश्वास गरे, झन् विश्वास गरेपछि त उहाँलाई सही नसक्नु पीडा दिएछ त्यो घरको परिवारले, सही नसक्नु पीडा दिएछ। अनि भन्दा पनि कस्तो अप्ठ्यारो, भात दिँदाखेरि थुक हालेर दिँदैन खालके अनैतिक स्वभाव के। अनि ससुराले नै ट्याम्पा ट्याम्प सिस्नो बनाएर कुट्थ्यो अरे। अनि यो सङ्कष्ट मेरो लागि 7 वर्ष लाग्यो गुरुबा भन्थ्यो मलाई त्यतिखेर। सर गुरुबा भने मलाई सर त्यतिखेर हामी प्रचार भएको थियो, मलाई पास्टर चिन्थ्यो भने सर मलाई यति पीडा मैले 7 वर्ष सह्यो, 7 वर्षपछि बल्ल मेरो सासूले विश्वास गर्यो। अनि त्यसपछि अनि यी सबै पीडाबाट मुक्त भयो। 7 वर्षको धैर्य छ। के तपाईँ 7 मिनट धैर्य गर्न सक्नुहुन्न? कोही बेला हामी 7 मिनट ढिलो हुने बित्तिकै हामी त अघि कान टाढो भइसकेको हुन्छ, मनमा ढुकढुक भइसकेको हुन्छ। 7 वर्ष त्यस्तो सङ्कष्टमय घर जहाँ केही चल्दैन, त्यहाँ श्रीमान श्रीमतीको छोराछोरीको केही पनि चल्दैन, त्यस्तो ठाउँमा सङ्घर्ष। मेरो घरको खामा भत्काइदिएको छ प्रियहरू, पहिला गाउँको कुरो गर्दैछु। परालको मासमा आगो लगाएर हिँडिन्छ मान्छेहरू। राति आएर यति लामो लट्ठी ल्याएर लट्ठीमा चाहिँ हँसिया गरेर चाहिँ यसरी टाढाबाट हान्छ नि त गोरुले होइन, त्यो गोरुको दाउनो छुट्टी हिँडेको छ प्रियहरू। अनि हामी क्रिस्चियनहरू आउँदैछ भने ढुकिरहेको छ, लट्ठीले ढुकिरहेको छ। अनि त्यसपछि ड्याङको ड्याङ कुट्थ्यो। त्यो पीडा 10-12 वर्ष मेरो आमा मेरो बुवाहरूले सहनु भयो। त्यस कारण गर्दाखेरि अहिले त्यो गाउँमा 19 वटा चर्च छ। हालेलुया। के तपाईँ र मेरो जस्तो धैर्य छ कि छैन प्रियहरू? श्रीमानले गाली गर्यो, श्रीमतीले गाली गर्यो, मन्दिरको पास्टरले गाली गर्यो, यो चित्त बुझेन, त्यो चित्त बुझेन, के हुन्छ के हाम्रो प्रश्न? नम्रता, धैर्यता कुरा चाहिँ आफ्नो आशामा आनन्द गर, सङ्कष्टमा धैर्य गर, निरन्तर प्रार्थनामा लागिरह। रात गएपछि दिन अवश्य आउँछ, रात सधैँ रहिरहँदैन प्रियहरू। पालो सबैको आउँछ, जहिले त्यो मान्छे दुःख मात्रै हुँदैन। माइला तामाङ, म होइन अर्कै माइला, म माइला तामाङ जसको 2 पाटो थियो बारी, 4वटा छोराछोरी थियो, एक सरो लाउने लुगा थिएन, यत्रो यत्रो भयो हुँदाखेरि पनि नाङ्गा नाङ्गा हिँड्थे सबैले। त्यसको बाउ पनि मरिसकेको मैले खुच्चिम भन्थ्यो सबैजनाले त्यो मान्छेलाई, कसैले हेर्दैन थियो। अनि बुढाबुढी चाहिँ त्यति साह्रो, बुढाबुढी पनि त्यस्तो त्यस्तो कुरा थियो। जब बुढीले विश्वास गरे अनि प्रभुलाई बुढाले पनि विश्वास गरे, त्यसपछि त्यसकै छोरा ब्रिटिस नागरिक भयो, पैसा कति आउँछ आफै हिसाब गर्नुहोस्। त्यसको छोरी कोरियामा गयो, आफै हिसाब गर्नुहोस् कति आउँछ। अर्को चाहिँ मास्टर भयो, आफै हिसाब गर्नुहोस्। त्यो गाउँमा अहिले सबैभन्दा राम्रो त्यो परिवार भएको छ नि त। दिन त फर्केर आउँछ प्रियहरू। आशा गरौँ, कसैले गरेको छ त्यसमा आँखा नलगाउँ, प्रभुले मलाई पनि त्यो मौका दिनुहुन्छ। हालेलुया। मौका दिनुहुन्छ। मलाई यही गालामा तँ जस्तो मान्छे जिन्दगीमा केही गर्न सक्दैन, यही गालामा हानेको छ। मलाई धेरै समयसम्म इक हुन्थ्यो, एक दिन मेरो पालो आउँछ। पालो त आयो, तर मैले त्यसको इक चाहिँ लिएन, त्यसको बदला लिने काम गरेन, किनकि परमेश्वरले लिनुभयो। हालेलुया। यस कारणले गर्दाखेरि धैर्य गर्नुपर्ने रहेछ प्रियहरू, धैर्य। नम्रता किन महत्त्वपूर्ण छ? किन महत्त्वपूर्ण छ नम्र? समय त हाम्रो निकै गइसकेको छ। नम्रता किन महत्त्व छ? क्रिस्चियन जीवनको नम्रता भनेको चाहिँ क्रिस्चियन जीवनको एक अभिन्न अङ्ग हो, अङ्ग जस्तै हो। किन? किनभनेदेखि चाहिँ त्यो परमेश्वरसँग नजिकको सम्बन्ध ल्याउँछ। त्यसले परमेश्वरसँग नजिकको सम्बन्धमा ल्याउँछ प्रियहरू, नजिक पुर्याउँछ। त्यसपछि परमेश्वर अरूसँगको सम्बन्धलाई सुधार गर्छ। त्यसपछि नम्रताले हामीलाई आध्यात्मिक बुद्धिको रूपमा, बुद्धिको लागि एउटा खुला राख्छ प्रियहरू। त्यसपछि ख्रीष्ट येशूको चरित्रको एक प्रतिबिम्ब हो नम्रता भनेको चाहिँ, जो येशूसँग थियो। मारिन लगेको भेडा जस्तै, भेडा कहिले पनि कराउँदैन, मलाई नकाट पनि भन्दैन, मलाई केही पनि भन्दैन। येशू आफैले पनि क्रुसमा लगेर केही पनि भन्नुभएको छैन। त्यो नम्रता कुरा हो प्रियहरू। अब अलिकति छिटो जानुपर्ने अवस्था भयो। दोस्रोमा अनुशासन। विजयको लागि पहिलो कुरो के चाहिन्छ? नम्रता। नम्रता चाहिन्छ। दोस्रो कुरो चाहिँ के छ? अनुशासन। अनुशासन प्रेमको एउटा प्रमाण हो प्रियहरू। अनुशासन प्रेमको एउटा प्रमाण हो। हे मेरो छोरो, परमप्रभुको अनुशासनलाई अवहेलना नगर र उहाँको हप्कीलाई खराब नठान, किनभने जसलाई परमप्रभुले प्रेम गर्नुहुन्छ उसैलाई नै उहाँले अनुशासनमा राख्नुहुन्छ, जसरी बुवाले आफ्नो प्यारो छोरालाई अनुशासन राख्छ। हितोपदेश पुस्तक 3:11-12 कुरो भन्दछ प्रियहरू। अनुशासनले तपाईँ र मलाई चाहिँ परमेश्वरको प्रेमको प्रमाणित गर्न सक्छ। अनुशासन त्यो हो, मैले पहिलेदेखि भन्दै गरेको चाहिँ अनुशासन त्यो हो जुन काम जतिखेर गर्नुपर्ने हो त्यतिखेर गर्नु नै अनुशासन हो। तपाईँ 10 बजे आउनुपर्ने, तपाईँ 10:10मा आउनुभयो भने त्यो अनुशासन भएन। Time is time, life is life, समय अनुसार। अर्को के भन्छ भने, किनभने जसलाई परमेश्वरले प्रेम गर्नुहुन्छ उहाँलाई ताडना पनि दिनुहुन्छ र उहाँले आफूले ग्रहण गर्नुभएका हरेक छोराले उहाँले दण्ड दिनुहुन्छ। परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ। हिजो बेलुका हामी त्यो कुरा गर्दैछौँ होइन मिटिङमा, जसले जसलाई बढी कराउँछ त्यो भित्र एउटा माया छ, वास्ता छ। जब कुनै पनि व्यक्तिलाई हामीले गाली गर्न छोड्छौँ, फोन गर्न छोड्छौँ, यो कुरो बुझ्नुपर्छ अब त्यसले मलाई माया गरेछ भन्ने कुरो बुझ्नुपर्छ प्रियहरू। त्यसकारण अनुशासन भनेको चाहिँ एउटा प्रमाण हो। त्यसको लागि यो व्यक्ति चिन्नुहुन्छ? मैले देखाउनु यो व्यक्तिको फोटो देखाउनु खोजेको वास्तवमा चाहिँ यो व्यक्तिको फोटो देखाउनु खोजेको। चिन्नुहुन्छ कसैले? कतिजना चिन्नुहुन्छ? सरलाई चिन्नुहुँदो रहेछ, पास्टर डेभिड सिंहलाई चिन्नुहुन्छ। मलाई यो व्यक्तिको एक दुईवटा कुरा भन्न मन लागेको, काम चाहिँ सक्यो। तर पनि रमेश खत्रीले नेपालको अटेन लाइब्रेरी सुरु गर्ने, नेपालभरिमा अहिलेसम्म अटेन लाइब्रेरी सुरु गर्ने मान्छे यो। यसको जत्रो लाइब्रेरी अरू कसैको छैन नेपालभरिमा। म ठिक भन्दैछु होला पास्टर डेभिड? उहाँको छैन। त्यसले गर्दाखेरि अर्को उहाँको घर पनि यही आरुबारीको, हाम्रो विजयको उतापट्टिको, विजय बस्नेको उतापट्टिको बास हुने घर उहाँको घर टाढो पनि होइन, यहीँको मान्छे हो। उहाँसँग यस्तो साह्रो स्ट्रिक्ट मान्छे रहेछ कि क्लासमा पनि न प्लेजरिजम भन्छ नि, copyright no allowed, no allowed point हो, त्यस्तो खालको। उहाँको अफिसमा गएको यस्तो खालको रहेछ कि उहाँ अफिसमा गएको चाहिँ wait wait भाइ, I will come outside. म उहाँको अफिसमा जाँदाखेरि वेट वेट भाइ, म I will come outside भनेको मतलब तिमी त्यहीँ बस, म त्यहीँ आउँछु, यस्तो खालको स्ट्रिक्ट। अनि एक दिनको घटना के भएछ भनेदेखि चाहिँ दिव्य खनाल चिन्नुहुन्छ होला, दिपेश खनाल जो हाम्रो चर्चमा आउनुभएको थियो, उहाँले भन्नुभएको घटना, गोर्खामा गएको रहेछ उहाँहरू, यो मान्छे उहाँ गोर्खामा गएर छ, त्यतिखेर कुहिरो पनि रहेछ, उहाँ गाडी चलाउँदै जानुहुँदैछ गोर्खामा। अनि उहाँहरू अग्रसर छ, त्यो पास्टर दिपेश खनाल चाहिँ अहिले पास्टर हुनुहुन्छ, उहाँ चाहिँ पछाडि बस्नुहुन्छ। अनि के गर्ने, उहाँहरू कुहिरेर उहाँ त गफ गरिरहनु भएको छ, उहाँ चाहिँ के गर्नुभएको छ चाहिँ उहाँ चाहिँ पुरा अनि किताब पढ्दै आएको छ। अनि त्यसपछि जब सिंहदरबार अगाडि चाहिँ अनि त्यो कुहिरो कता राखेछ। अनि त्यसपछि यो मान्छेले चाहिँ उहाँको कर्मचारी दिपेश खनाल लामो समयसम्म यो मान्छेसँग टिक्ने त त्यो दिपेश खनाल मात्रै हो। उहाँले भन्छ अहिलेसम्मकै उहाँको हुन त उहाँ विद्यालय गइसक्नुभयो, उहाँको जीवनमा सबैभन्दा बढी टिक्ने मान्छे मै हो भनेर उहाँले प्रमाण दिन्थे मलाई। अनि त्यहाँ उहाँ गाडी चढ्दै पछि गाडी रोकेर कुरेर झरेपछि अनि उहाँलाई ल्याएर त्यसपछि उहाँ त कन्टिन्यू आफूभन्दा ठुलो मान्छे बोस हो, आफ्नो बोस गरेर कुरो गर्ने कुरा आउँदैन। त्यसपछि उहाँ त फेरि पढ्न थालेछ। गाडी चलेको 5 मिनट, त्यो मान्छे झरेको 5 मिनट भएको छैन अरे। अनि त्यसपछि गाडी रोकेर गो आउटसाइड भनेर, होइन म पनि उता जाने, म पनि कपाल पुग्ने, तपाईँ पनि आरुबारी पुग्ने, किन सर भनेको, किन मलाई प्रश्न नगर, गो आउटसाइड। ट्याक्कै त्यहाँ झराके दुई गएर अनि भोलि बेला अफिस जानुपर्ने बोस त्यही हो फेरि, होइन त्यही हो फेरि। त्यसपछि चाहिँ के गरौँ के गरौँ भनेर एकदम गइरहेको थियो, एकदम डर गइरहेको थियो। अनि कम इन my office भनेर अब अफिसमा गएर त्यसपछि के भन्छ भने मैले हिजो तिमीलाई किन त्यहाँ छोडेको थाहा छ? I don't know sir, sorry sir. उहाँको यति मात्रै एन्सर, I don't know sir, sorry sir. यदि उहाँको ठाउँमा अरू मान्छे हो भनेदेखि चाहिँ त्यो दिपे खाना अरू मान्छे भनेदेखि त भोलिदेखि अफिस जाँदैन थियो होला सायद। त्यसपछि अफिसमा राखेर चाहिँ तिमीले यो याद गर्नुपर्छ, मैले तिमीले एउटा पाठ सिकाउनु थियो, तिमीले गाडीसँग गाडी, म गाडी चलाउँदै तिमी मसँग गएपछि तिमी मसँग नबोल्नु भनेको तिमीले मलाई ड्राइभर तुल्याएको हो। त्यसकारण यो जिन्दगीमा तिमीले याद गर्नुपर्छ कि कुनै कसैको गाडी चल्दै हिँड्दैछ भने तिमीले त्यो गाडीसँग चलाउने व्यक्तिसँग बोल्नुपर्छ। त्यो नबोल्ने बित्तिकै तिमीले चाहिँ त्यो व्यक्तिले चाहिँ आफ्नो ड्राइभर तुल्याएको हुन्छ भनेर भन्दैछ। कुरो साधारण छ, एकछिन नबोल्दै म उहाँलाई त्यहाँबाट छोडिदिएछ। त्यसमा अर्को घटना के भयो भनेदेखि चाहिँ एक दिन कसो कसो तरिकाले चाहिँ 5 मिनट ढिलो भएछ अफिसमा। अनि may I come sir, wait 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 come, उसले बाहिर राखेर चाहिँ घडी हेरेर उता हेरेर घडी हेरेर 5 मिनटसम्म उभिएर राखिदिएछ कर्मचारी, एमए पढेको मान्छेलाई उहाँले। अनि उहाँले भन्नुहुन्थ्यो कि अनि त्यो उहाँको प्रति भने उहाँमा 11 वर्ष म टिकेको कारणले गर्दाखेरि युएमए मैले काम गर्दाखेरि 2,60,000 मैले पैसा खाने भयो। केही नै होइन रहेछ प्रकाश सर, जस नम्रता र अनुशासन मान्छे बन्दो रहेछ।
म जहाँ छु प्रकाश सर, मेरो नम्रता, मेरो अनुशासन। जहाँ छु प्रकाश सर, मैले कहिले पनि गफ भन्दिनँ, म जे सक्छु त्यो मात्रै भन्छु, त्यो मात्रै म अगाडि गर्न सक्छु। के तपाईँलाई ठिक लाग्यो प्रश्न? उहाँको डायरीमा नेभर भोलि, भोलि बात कहिले छैन, आजको काम आजै गर। रात 12 बजी, 1 बजी, 2 बजी नो प्रब्लम। उहाँको चाहिँ आजको काम आजै गर। Procrastinate never, never bringing change भन्छ नि, भोलि बातले कहिले पनि परिवर्तन ल्याउन सक्दैन। यसकारण प्रिय भाइ बहिनीहरू, प्रिय दाजुदिदीहरू, भोलि बात हटाउनुपर्छ। यसकारण अनुशासनलाई के हामीले यो काम भएन भनेदेखि चाहिँ रिसाउँछ नि होइन, तर रिसाउनु पनि कुनै कारण छैन प्रिय, बढ्नको लागि। अनुशासन के अरे? बुद्धि र ज्ञान। अनुशासनले बुद्धि र ज्ञान ल्याउँछ। हितोपदेश पुस्तक 1:7 भन्छ, परमप्रभुको भय नै ज्ञानको सुरुवात हो। प्रियहरू, म छिटो जानुपर्ने भयो, पढ्दै जाउँ बरु। पढ्नुहोस् त दाजुहरूले,
अनुशासनले पश्चाताप र सुधारतर्फ डोर्याउँछ।
पद पनि पढ्नुहोस्। जतिलाई माया गर्छु
म तिनीहरूलाई हप्काउँछु र ताडना दिन्छु, यसकारण उत्साहित हो, पश्चाताप गर।
प्रस्ताव गर। ठिकै छ, हामी यो मात्रै पद पढौँ, त्यसपछि दिदीबहिनी पढ्नुहोस् त। अनुशासन चाहिँ धैर्यता र सहनशीलताको एउटा प्रमाणित हो, यो याद गरौँ। त्यसो यो पनि हिब्रू 12:11 भन्दछ, ताडना सुरुमा सुखद हुँदैन तर दुखदायी हुन्छ, तर पनि ताडनापछि तालिम पाएकाहरू चाहिँ यसले धार्मिकतामा शान्तिपूर्ण फल फलाउँछ। प्रियहरू, मसँग समय पुगेन। अनुशासन भविष्यको लागि एक महत्त्वपूर्ण छ। अनुशासन एक भविष्यको लागि महत्त्वपूर्ण छ। छडी नचलाउने बुवाले आफ्नो छोरालाई घृणा गर्छ, तर त्यसलाई प्रेम गर्ने बुवाले होसियारी साथ त्यसलाई अनुशासन दिन्छ। के दिन्छ अरे? अनुशासन दिन्छ। एउटा व्यक्तिले भन्दछ, त्यो बाबामा, मूर्ख बाबाले चाहिँ छोराछोरीको आवश्यकता पुरा गरिदिन्छ अरे। मूर्ख बाबाले चाहिँ छोराछोरीको आवश्यकता पुरा गरिदिन्छ। उसलाई जहाँ जान मन लाग्छ त्यही पठाइदिन्छ, उसले जे खान मन लाग्छ त्यही किनिदिन्छ, जे लाउन मन लाग्छ त्यही किनिदिन्छ, जे चढ्न मन लाग्छ त्यही किनिदिन्छ अरे। तर बुद्धिमान आमा बुवाले चाहिँ त्यसलाई ज्ञानले भरिपूर्ण पारिदिन्छ अरे। कुन चाहिँ ठुलो तपाईँहरू? कुन चाहिँ ठुलो? तपाईँ बुद्धिमान बन्दै हुनुहुन्छ कि मूर्ख बन्दै हुनुहुन्छ? यो याद गरौँ प्रियहरू। बालकले ऊ हिँड्नुपर्ने बाटोमा तालिम दियो ताकि ऊ वृद्धावस्थामा ऊ त्यसबाट तर्केर जाने छैन। यो एउटा लक्ष्य, अनुशासनमा लक्ष्यमा अगाडि बढ्ने मान्छेको पिक्चर दिएको छ। मसँग यो भित्र धेरै हेरिरहनु भयो भने तपाईँले धेरै कुरो पाउनुहुन्छ, तर मसँग टाइम नभएकोले मैले यसको व्याख्या गर्न सकिनँ। यो पनि एउटा अनुशासन भविष्य आजको चाहिँ हुँदैन प्रियहरू। अनुशासन नम्रताले बिस्तारै बन्ने कुरा हो। त्यस कारण गर्दाखेरि तपाईँ को हो भन्ने कुरा तपाईँको निर्णयले, तपाईँको स्वभावले तपाईँलाई बताउँछ। म को हो भन्ने कुरा चाहिँ मेरो निर्णय र मेरो स्वभावले बताउँछ। यो पनि हामीले याद गरौँ। परीक्षामा सफलताको लागि असफल हुनुको कारणहरू के छ? अब यो अलिक सरसर मात्रै हेर्नेछौँ हामीसँग। असफल हुनुको कारण चाहिँ के छ भनेदेखि चाहिँ परमेश्वरको वचनको बेवास्ता गर्छन्। परमेश्वरको वचनको बेवास्ता गर्छन् प्रियहरू। बाइबल पढ्न मन लाग्दैन, बाइबल पढ्दैन, अनि परमेश्वरप्रतिको चासो हुँदैन, किनभने मानिस चाहिँ परमेश्वरको जीवित वचन पुरा हुँदछ भनेर लेखेको छ। यदि क्रिस्चियनले बाइबल पढ्दैन र मनन गर्दैन भने, त्यसलाई आफ्नो जीवन लागू गर्दैन भने उसले आत्मिक भोजन प्राप्त गर्दैन र ऊ कमजोर हुन्छ। यो चाहिँ यस्तो छ। त्यसपछि हामी हेरौँ, छिटो जाउँ। अब प्रार्थनाको कमी, परीक्षामा असफल हुनुको कारण परमेश्वरको वचनको बेवास्ता, प्रार्थनाको कमी। तपाईँको प्रार्थना कस्तो छ? प्रार्थना छ, प्रार्थना चाहिँ परमेश्वरसँगको कुराकानी हो र असम्भव कुरालाई सम्भव पार्ने एउटा साँचो प्रार्थना भनेको चाहिँ प्रियहरू, यो याद गरौँ। त्यसकारण निरन्तर प्रार्थनामा सधैँ आनन्दित रहो, निरन्तर प्रार्थनामा लागिरहो भनेका छन्। यस कारण गर्दाखेरि यो कुरा हामी याद गर्नेछौँ। तिनमा त्यसपछि पाप मार्गमा अल्झिनु, असफल हुनुको कारण पाप मार्गमा अल्झिनु। मनले के भन्छन् होइन, बाइबलले के भन्छ? मनले त अहिले भर्खर के के भन्छ भन्छ तपाईँको मनले। खानेकुरो देख्ने बित्तिकै खान मन लाग्छ, कुनै नराम्रो देख्ने किन्न मन लाग्छ, कुनै कुराले कसैले अन्याय गर्दै रिस उठ्छ त्यतिकै। त्यस कारण गर्दाखेरि मनले के भन्छन्, बाइबलले के भन्छ त्यो याद गर्नु पऱ्यो प्रियहरू। यदि हामीसँग पाप छैन भने भन्छ भने हामीले आफ्नो आफूलाई धोका दिन्छौँ। त्यस कारण गर्दा सांसारिकता अथवा भौतिकवादको कुराहरू चाहिँ यहाँनिर छ। संसार वा संसारमा भएको कुनै पनि थोकलाई प्रेम नगर, किनभने नगर यदि कुनै मान्छे संसारलाई प्रेम गर्दछ भने त्यसमा पिताको प्रेम हुँदैन। आज हामी सबैजना अल्झिएको त्यही संसारिक कुरामै अल्झिएको, लाउने, खाउने, पिउने, हिँड्ने, अरूभन्दा म राम्रो बन्ने, अरूभन्दा म ह्यान्डसम बन्ने, अरूभन्दा म ब्युटी बन्ने, के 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 छ प्रियहरू। त्यस कारण गर्दाखेरि हामी अल्झिरहेको कुरो चाहिँ संसारिक कुराहरू नै हो। त्यस कारण जब मानिसको हृदय संसारको कुरामा अल्झिन्छ तब उसले आत्मिक कुरालाई प्राथमिकता दिन छोड्छ। जब संसारको कुरामा अल्झिन्छ त्यसपछि प्रभुलाई प्राथमिकता दिन छोड्छ प्रियहरू, यो याद गरौँ। त्यस कारणले गर्दाखेरि अब हामीले याद गर्नुपर्ने हो विश्वासको कमी, अर्को चाहिँ परीक्षामा असफल हुनुको कारण विश्वासको कमी अनि शङ्कालु हृदयले गर्दाखेरि जब हामी शङ्का गर्छौँ त्यस कारण प्रार्थनाको उत्तर आउँदैन प्रियहरू। एउटा आमाले भनेछ, प्रभु तपाईँको वचन लेखेको छ यो डाँडा हटेर जाओस्, किनकि यो डाँडाले काम, यो डाँडाको कारणले मेरो घरमा घाम लागेन, यो डाँडाको कारणले गर्दाखेरि म चर्चमा जान ढिला हुन्छ। प्रार्थना गर्यो, रातभरि प्रार्थना गर्यो, अनि बिहान आँखा झिमिक्क यसो हेऱ्यो अनि डाँडा त्यहीकै रहेछ त फेरि। उनीहरूले म त लाग्न लागेको थियो, प्रभुले सबै काम गरे पनि यो डाँडा हटाउन सक्दैन भन्यो। भनेपछि उसको प्रार्थना ठिक भयो। त्यस्तै इलामको एउटा घटना फेरि एउटा बुढी आमाले चाहिँ प्रार्थना गरेर यो डाँडा हट्नुपर्छ, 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 5-7 वर्ष भयो प्रार्थना गर्नुपर्छ, डाँडा हट्नुपर्छ, कस्तो मूर्ख भनेर सबैले भन्यो। होइन, बाइबल लेखेको सत्य कुरा भने मेरो जीवन पुरो हुनुपर्छ, म प्रार्थना गर्न छोड्दिनँ, बरु म मरेर जाओस् म छोड्दिनँ। 7 वर्ष पछाडि ठुलो टेन्डर परेछ, टेन्डरले त्यो टेन्डर परेपछि त्यो डोजरलाई त्यो डाँडै भत्काइदिएछ। जे होस् प्रभुले नहटाए पनि समय आएपछि उसको भनेको चाहिँ चाहे प्रभुले हटाओस् चाहे जसले हटाओस् त्यो डाँडा हट्नु छ नि त, होइन, हटेर जाँदो रहेछ त। त्यसकारण शङ्काले हाम्रो काम बन्दैन प्रियहरू, याद गर। अर्को चाहिँ सङ्गतिको अभाव। धेरैजना परिवारमा सङ्गत छैन, जसको परिवारमा परिवार सङ्गति छैन त्यो परिवार आत्मिक रूपमा कमजोर हुन्छै हुन्छ। जसले दशम दिएको हुँदैन त्यो परिवारमा आर्थिक कमजोर हुन्छै हुन्छ। जो नियमित सङ्गति आउँदैन त्यो व्यक्तिको जीवनमा चाहिँ टहलपहल हुन्छै हुन्छ प्रियहरू। त्यस कारणले गर्दाखेरि सङ्गतिको अभाव हुन्छ, असफलताको कारण चाहिँ यो कुराहरू। अनि माफ गर्न नसक्नु, तितोपन, फल्न यस्तो पनि के जानु, फल्नको अनुहार हेरेर म जानु मन लाग्दैन चर्चमा, फल्न पास्टर यस्तो छ, फल्न यस्तो छ, चिल्लाउन यस्तो छ। कहिले पनि मान्छेले आफ्नो अनुहारको दाग देख्दैन प्रियहरू। आफ्नो अनुहारको दाग देख्छ भने तपाईँ जानुपर्छ, ऐनामा गएर हेर्नुपर्छ पहिला। अथवा तपाईँ राम्रो छ कि छैन भने तपाईँको अरू मान्छे बोल्नुपर्छ नि, अनि थाहा हुन्छ नि प्रियहरू। त्यस कारणले गर्दाखेरि माफ गर्न नसक्ने कुराहरू छ। अनि अर्को चाहिँ लास्टमा चाहिँ अभिमान र घमण्ड कुरा छ प्रियहरू। उहाँले आज बढी अनुग्रह गर्नुहुन्छ, यसै कारण धर्मशास्त्रमा यसो भन्दछ, परमेश्वरले अभिमानीहरूको विरोध गर्नुहुन्छ तर नम्रले अनुग्रह गर्नुहुन्छ। त्यस कारण गर्दाखेरि नम्रले परमेश्वरले अनुग्रह गर्नुहुन्छ। विजयी परीक्षामा स्थिर रहनुपर्छ, विजय चाहिँ अवश्य आउँछ। सङ्कटमा हामी धैर्य धारण गर्नुपर्छ। नम्रता, अनुशासन, परमेश्वरप्रतिको भरोसाले हामीलाई अवश्य विजय ल्याउँछ प्रियहरू। यी बाधाहरू चिनेर हामीले परमेश्वरको वचन र प्रार्थनाको शक्ति हटाउन प्रयास गर्छ भनेदेखि चाहिँ क्रिस्चियनहरू आत्मिक रूपमा अवश्य पनि बढ्न सक्छ। हितोपदेश पुस्तक हिजो पनि पढेको थिएँ, मलाई त्यो पद मन पऱ्यो मलाई अन्तमा। उपदेशको पुस्तक, हितोपदेश पुस्तक 15को अन्तिम पद पढिदिनुहोस् त, कसले छिटो खोल्छ? अन्तिम पद कन्ठै होला, अन्तिम भनेपछि त्योभन्दा माथि छैन, छँदै छैन।
परमेश्वरको भयले मानिसलाई बुद्धि सिकाउँछ,
परमेश्वरको भयले मानिसलाई के सिकाउँछ?
बुद्धि सिकाउँछ।
बुद्धि सिकाउँछ। अनि
र आदर पाउन अघि नम्रता आउँछ।
र आदर पाउनु अघि नम्र आउँछ, आदर पाउनु अघि नम्र आउँछ। यस कारणले गर्दाखेरि तपाईँ र म विजयी हुन चाहनुहुन्छ भने, परीक्षामा हरेक कुरा विजय हुन चाहनुहुन्छ भने depend on God, depend on word of God. परमेश्वरको वचनमा भरोसा गर्नुहोस् र परमेश्वरमा भरोसा गर्नुहोस्, ताकि परमेश्वरले तपाईँलाई विजय दिनुहुन्छ। हालेलुया। यसकारण परमेश्वरले तपाईँ र मलाई बनाउन चाहनुहुन्छ। मेरो घडी अनुसार 5 मिनट बढी समय लिएको समयले आउनुहोस्, हामी सबै उठाउँ, हामी प्रार्थना गर्नेछौँ।